कतै प्रचण्ड आफै कि त राष्ट्रपति बन्ने लोभमा छन् कि त लेन्डुप दोर्जे बन्ने लोभमा छन्। अब बालेन प्रधानमन्त्री हुन्छ कि हुँदैन भन्ने विवाद छ अहिले यहाँनिर। अब रविलाई पनि सोधेको छ क्या 5 वर्षलाई अब बालेन प्रधानमन्त्री भयो त भन्दा उसले त्यो क्वेसनको एन्सरै नदिएर केपी ओलीले डोरमा थन्काएको थन्काए गरे, त्यही भएर त केपी ओलीको दशा भएको छ। अमेरिकाले खाइदियो रे, अमेरिका नभएको भए नि नेपालमा, नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाललाई अमेरिकाले नबनाइदिएको नि अस्ति नै नेपाल सिक्किमको क्रममा हाम्रो बालेन्द्रजीले संविधान पनि संशोधन गरिदियो भने मधेसले संविधानमा साइन गरेको छैन, थाहा छ तपाईँलाई। साइन नगर्ने मधेसीहरूको मागलाई पनि पुरा गर्ने गरी यिनलाई नै भोट दिउँ होला, अरूसँग विश्वास भएन, यिनलाई नै भोट हालिदिए। बालेन्द्रलाई प्रधानमन्त्री दिनुपर्छ, मधेस मुलुकको दिनुपर्छ।
मधेस मुलुकबाट
यदि बालेन्द्रलाई नदिने गरी खुरापात गर्न खोजे भने रवि लामिछाने एन्ड कम्पनीले धुजा धुजा बनाइदियो प्रतिवेदनले। के भने बा सुशील कार्की पढ्दा पढ्दै राम यो त कारवाही त बालेन्द्र भाइलाई पनि पो रहेछ त, सुदन गुरुङलाई पनि पो रहेछ त भनेर पुर्लुक्कै ढलेर पानी हाल्नुपर्ने हो कि फेरि केपी ओलीलाई आज भोलि नै पक्रेर थुनिदिन पनि सक्छन् होइन। मरेको बाघको जुङ्गा उखालेर के ठुलो हुन्छ? केपी ओलीलाई पक्रिने बित्तिकै, हिरासतमा हुने बित्तिकै देशभरि आगो बलाउँछन्। फेरि जनमतबाट त बालेन्द्रले हराए, कानुनी प्रक्रियाबाट पनि बालेन्द्रकै हातबाट पक्राउ हुन पर्यो भने बालेन्द्रले कारवाही गर्यो भने अलिक कठोर कारवाही पनि हुनसक्छ। हर्क साम्पाङले अब के गर्छन् भनेर हेर्छन् क्या टिभी हेर्दा पनि मान्छेले। एकदम नेपाल आमा जस्तो म अब एकदम आएँ दुर्गाको रूपमा भनेर भन्नुहुन्छ भने सुशीला कार्कीलाई एउटा काम चाहिँ गरिदिनुहोस्। 46 साल यता बनेको जति पनि आएको प्रतिबन्ध लुकाएर राखेको थियो, गिरिजाबाले लुकाएका, केपी ओलीले लुकाएका, प्रचण्डले लुकाएका सबलाई वेबसाइटमा हालिदिनु, एकैचोटि सार्वजनिक गरिदिनु लुजा भनेर। कुलमान घिसिङ त स्वतन्त्र भइहाले।
के प्रचण्डले राजसभा नै कब्जा गर्ने दाउमा उनी पुगे कि क्या हो?
त्यो कब्जा होइन, त्यो नेतृत्व पहिले पहिले उसले बाबुराम भट्टराईले नेतृत्व गरिरहेको थियो। किन बाबुराम दिन्छ मै छु नि भने उसले भारतलाई भन्यो होला, मलाई राष्ट्रपति पनि बनाउन सकोस् तिमीहरूले, मलाई बनाइदेऊ राष्ट्रपति भन्न खोजेको होला। एउटा त्यो प्रचण्डले लेन्डुप दोर्जे बन्न खोज्दैछन् क्या हो त्यो नेतृत्व गरेर भनेको जस्तो लाग्छ।
प्रचण्डले।
किनभने भारत केपी ओलीलाई आज भोलि नै पक्रेर थुनिदिन पनि सक्छन् होइन।
प्रचण्ड।
मरेको बाघको जुङ्गा उखालेर के ठुलो हुन्छ? केपी ओलीलाई पक्रिने बित्तिकै, हिरासतमा हुने बित्तिकै देशभरि आगो बलाउँछन्। फेरि जनमतबाट त बालेन्द्रले हराए, कानुनी प्रक्रियाबाट पनि बालेन्द्रकै हातबाट पक्राउ हुन पर्यो भने बालेन्द्रले कारवाही गर्यो भने अलिक कठोर कारवाही पनि हुनसक्छ। हर्क साम्पाङले अब के गर्छन् भनेर हेर्छन् क्या टिभी हेर्दा पनि मान्छेले। प्रधानमन्त्री र जिल्ला सुरक्षाको प्रमुखलाई कारवाही गर्ने कुरा त्यहाँ लेखेको छ भने त धुजा धुजा बनाइदियो प्रतिवेदनले। के भने बा सुशील कार्की पढ्दा पढ्दै राम यो त कारवाही त बालेन्द्र भाइलाई पनि पो रहेछ त, सुदन गुरुङलाई पनि पो रहेछ त भनेर पुर्लुक्कै ढलेर पानी हाल्नुपर्ने हो कि फेरि?
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, जुन किसिमको जेनजी आन्दोलनपछि बनेको कार्की आयोगले आज सरकारलाई त्यो प्रतिवेदन बुझाएको छ र जसमा के भनिएको छ भने एउटा कोण के गरिएको छ भने तत्कालीन प्रधानमन्त्री ओली र जिल्ला सुरक्षा समितिका अध्यक्षलाई फौजदारी मुद्दा चलाउन सिफारिस पनि गरिएको छ।
कसले भनेको कुरा?
यो जुन यही जेनजी आन्दोलनको प्रतिवेदनभित्र छ,
प्रतिवेदन कसले हेऱ्यो त?
प्रतिवेदन सरकारले हेरिसक्यो।
सरकारको मान्छे कसले बोलेको त छैन नि त, कसरी त्यसो भन्नुहोस् तपाईँले? त्यो लेख्ने पत्रकारले टिआरपी बढाउन लेख्यो होला, तर त्योभित्र के छ भन्ने कुरा गौरीबहादुर कार्कीको टिमलाई छ, जुन कानुन अनुसार उनीहरूले बाहिर भन्न मिल्दैन, नम्बर 1। नम्बर 2, सरकारले पनि सार्वजनिक पत्रकार सम्मेलन गरेर गर्नको लागि कानुन अनुसार काम गर्नुपर्छ। योभन्दा अगाडिको लाल आयोगको प्रतिवेदन, के आयोगको प्रतिवेदन, शिक्षा आयोगको प्रतिवेदन त सार्वजनिक भएन। तपाईँ यो प्रतिवेदन सार्वजनिक हुन्छ भनेर सोच्नुहुन्छ
अनि सुशीला कार्कीले त भनिरहेको छिन् आज पनि हामी चाँडोभन्दा चाँडै सार्वजनिक गर्छौँ भनिरहेको छिन् त।
अनि प्रक्रिया पुर्याएर गर्नुहुन्छ होला। कुन कानुनमा सरकारले सार्वजनिक गर्न मिल्छ भनेर लेखेको छ? कानुन देखाउनु पऱ्यो पहिले। तपाईँले पहिले त्यो जसले लेख भनेपछि तपाईँले के भन्नु, कानुनको कुन धारा अन्तर्गत रहेर सार्वजनिक गर्ने भन्ने कुरा हुनु पर्यो। किन योभन्दा अगाडिका प्रतिवेदनहरू किन कहिले पनि सार्वजनिक भएनन्? एउटा दरबारको प्रतिवेदन बाहेक, दरबार हत्याकाण्डको प्रतिवेदन त्यो पनि राजाको हुकुम भएपछि सार्वजनिक भयो, त्यो पनि त्यो फेभरमा भएकोले सार्वजनिक भयो। सरकारको फेभरमा भएको सार्वजनिक गर्छन्, सरकारको फेभरमा भएन भने सार्वजनिक गर्दैनन्। तपाईँले यहाँ के भन्नुभयो भनेदेखि प्रधानमन्त्री र जिल्ला सुरक्षाको प्रमुखलाई कारवाही गर्ने कुरा त्यहाँ लेखेको छ भने त लेखेको छ भन्ने कुरा जबसम्म अथेन्टिक रूपमा सरकारले बोल्दैन तबसम्म म पत्रिकाको भर पर्दिनँ। तर त्यो लेखेकै भए पनि त्यति मात्रै लेखेको छैन होला, त्यहाँ जलाउनेहरूलाई पनि कारवाही गर्नुपर्छ भनेर लेखेको होला। त्यो तपाईँ किन बोलिरहनु भएको छैन? त्यही भएर मैले यति कुरा बनाएँ। कारवाही जलाउनेलाई पनि हुन्छ, मार्नेलाई पनि हुन्छ। यो आएको प्रतिवेदनले के गर्यो भनेदेखि एमाले जुन रटाएको थियो नि, पहिले संसद भवन जलो त्यस पछाडि गोली चलो, यही भन्ने है भनेर, अनि पहिले संसद भवन जलो त्यसपछि गोली चलो भनेर गोएबल्स थ्योरी जुन अपनाएको थियो एमाले, त्यसलाई चुरा चुरा पारेन के त्यसलाई धुजा धुजा बनाइदियो प्रतिवेदनले। के भने पहिले युवा जेनजी मरे त्यस पछाडि जलो भनेर यो रिपोर्टमा छ। त्यो कुरा त उसले भनिसके, किन त्यो चाहिँ पत्रकार सम्मेलन हुँदाखेरि बाहिर निक्लिँदाखेरि पत्रकार सोद्धाखेरि आएको कुनै सदस्यले भनेका छन् पहिले मारिएको छ त्यस पछाडि भनेपछि अब तपाईँले हो कसैले त्यो सदस्यहरूमध्ये कसैले हाम्रो नाम चाहिँ नराखिदिनु भनेर चुहाएको हुनसक्छ मिडियालाई, मिडियाको पहुँच हुन्छ। जस्तो तपाईँले वाटरगेट काण्ड भन्ने इन्भेस्टिगेटिभ रिपोर्टिङ छ नि पहिलेको अमेरिकाको त्यो केस छ नि तपाईँलाई हेर्नु नि, त्यहाँनिर के भन्छ भने त्यो विपक्षी दलको पार्टी कार्यालय बनाउँदाखेरि त्यहाँभित्र यन्त्र फिट गर्ने ठाउँ राखेको हुँदो रहेछ के। अब त्यो कुरा कसले बतायो भन्दाखेरि कसले बतायो, अदालत केस भयो के उसले पत्रकारले भन्नै भनेनन्, तर एउटा खुफिया एजेन्सीको कर्मचारीले बताएको रहेछ। त्यो खुफिया एजेन्सीको कर्मचारी 93 वर्ष भएपछि उसले मैले यसरी बताएँ भने किताबै लेखेको, उसको किताबले करोडौँ कमायो है, वाटरगेट काण्ड भन्ने हामी भन्छ त्यसलाई। अब त्यस्तै तपाईँले कुनै अहिलेको आएका 5-6 जना जो सदस्य छ त्यसमा ती सदस्यमध्ये कसैले कुरा आउट गरेर पत्रकारलाई विश्वास गरेर यस्तो सिफारिस गरेको छौँ है भनेको भए त्यस आधारमा कुरा चुहाएको भए त्यो सम्भव छ, किनभने इन्भेस्टिगेटिभ रिपोर्टिङमा यो हुन्छ। म त पत्रकारिता पढाउने मान्छे हेर्नुहोस्, इक्जाम्पल मसँग यसो धेरै छ, मेरो नाउँ चाहिँ नआओस् है भने हुन्छन् र खुसुक्क बताइदिरहेका हुन्छन् कानुनी झन्झट पर्नबाट बच्नको लागि। त्यस्तो हो भने अहिले तपाईँले भनेको कुरा सत्य हो, तिनीहरू कसैले खुस्काइदिनु, नत्रमा अहिले तपाईँले हेर्नु भने त्यो पढ्नै भ्याएका छैनन्। सुशीला भर्खर अहिले तपाईँ आउनुभएको छ, भर्खर त्यहाँ सुशीला कार्कीले जिम्मा लिएकी छन्, सुशीला कार्कीले पढ्नु पर्यो। सुशीला कार्कीले पढ्ने क्रममा सुशीला कार्की आफैले पनि एकपल्ट बोल्नुभएको छ नि, कहाँ राजीनामा दिनु कारवाही गर्नुपर्छ भने बोल्दै हुन्थ्यो नि त, अनि त्यो उकासेको भनेर बा उहाँलाई पनि कारवाही गर्नु, त्यसरी उहाँले कहाँ कारवाही हुन्छ उकासेको गएर 24 गते यत्रो घटना भयो भनेर कसैले त्यहाँ एउटा खुसीको एक प्याराग्राफ लेखिदिएको भए त उहाँ पनि कारवाहीमा पर्नुहुन्छ, के पनि हुनसक्छ नि त होइन, तर्क दिने होइन।
कठघरामा उभ्याउनुपर्छ, के पनि हुनसक्छ,
त्यसो भएपछि के भन्छ बा सुशीला कार्की पढ्दा पढ्दै राम यो त कारवाही त बालेन्द्र भाइलाई पनि पो रहेछ त, सुदन गुरुङलाई पनि पो रहेछ त भनेर पुर्लुक्कै ढलेर पानी हाल्नुपर्ने हो कि फेरि बेहोस भएर होइन, अब जे पनि हुनसक्छ नि त्यहाँ त।
त्यस्तो नि हुनसक्छ
तपाईँले के भनेको छ भने जलाउनेहरूलाई पनि कारबाहीलाई सिफारिस गरेको थियो भनेको छ त त्यहाँ।
भनेको छ।
त्यसैले अहिले हामी आत्तिनुमा तपाईँले भनेको कुरा यो सबै अहिले मैले भनेको कुरा चाहिँ कल्पनामा आधारित भयो। यतिसम्म हुनसक्छ केपी ओलीलाई आज भोलि नै पक्रेर थुनिदिन पनि सक्छन् होइन।
कसरी?
तपाईँले भने जस्तो आयोगको प्रतिवेदन छ भने त, र उसले त आयोगको प्रतिवेदन सार्वजनिक गर्यो भने त आयोगको प्रतिवेदन नेपाल प्रहरीलाई दिएर यो यस अनुसारको फौजदारी मुद्दा लगाउन सिफारिस गरेकोहरूलाई पक्राउ गरेर कानुन दायरामा ल्याउनु भनेर सरकारी वकिललाई अथवा महाधिवक्तालाई दियो भने त उसले गर्नु पर्यो।
यसको मतलब ओली पक्राउ पर्न पनि सक्छन्।
तर ओलीलाई कसरी पक्राउ गर्छन् होला र सुशीला कार्कीले, जसले प्रधान न्यायाधीश सुशीला पहिलो महिला प्रधान न्यायाधीश बनाउने मै हो भन्छ, जनताले कारवाही त गरिसक्यो त। मरेको बाघको जुङ्गा उखालेर के ठुलो हुन्छ?
अनि चुनावमा हराउनको लागि मात्र कारबाही होइन नि त, यहाँ त जेनजीको माग त के छ भने ओलीलाई त जेल हाल्नुपर्छ भन्ने छ नि त। अब त्यो अनुसारको मेन्डेट त दिनु पर्यो होला नि त अब बन्ने सरकारले पनि।
कुन सुन्नु, ओलीलाई जेल हाल्नुपर्छ भन्नेहरू चुनावमा लडेर चुनावमा उनलाई हराइसके,
हारिसके,
हारिसके नि त। चुनाव हर्न पनि के अरे लाज हुने गरी हारे क्या, लज्जास्पद हार भन्छ त्यसलाई होइन, हार भयो।
लज्जास्पद हार्नुभयो।
त्यति भइसकेपछि के देखिन्छ भनेदेखि अब कानुनी प्रक्रियामा गयौँ भने फेरि मुठभेड सुरु हुन्छ। अहिले पक्रिने बित्तिकै, केपी ओलीलाई पक्रिने बित्तिकै, हिरासतमा हुने बित्तिकै देशभरि आगो बलाउँछन् फेरि।
एमालेको कार्यकर्ता बोलाउँछन् त्यो
एमाले कार्यकर्ता मात्रै नै अरू पनि घुसपेट भइहाल्छ नि। मधेस आन्दोलनमा मधेसवादी मात्रै थिए, अरू घुसपेट थिएन नि त। त्यस्तै जहाँ पनि त्यो हुन्छ। यहीँ तपाईँले जेनजी आन्दोलन जेनजी मात्रै थिए, घुसपेट भएको देख्नु भएन, जहाँ पनि घुसपेट। त्यसले त्यस्तो गर्नुभन्दा यो सरकारले त्यसलाई सार्वजनिक गर्नको लागि अब आउने सरकारलाई सिफारिस गर्ने,
अब बन्ने सरकारलाई।
अब आउने सरकारलाई कम्तीमा जनमतबाट त बालेन्द्रले हराए, कानुनी प्रक्रियाबाट पनि बालेन्द्रकै हातबाट पक्राउ हुन पर्यो भने बालेन्द्रसँग जुन उनलाई बालेन्द्रलाई जुन बेला बेला पिन्च गर्थे नि, बालेन्द्र मेयर हुँदाखेरि जुन पिन्च गर्थे, पिन घोप्थे नि, जुन शब्दको बाण जुन प्रयोग गर्थे केपी ओलीले, त्यो बालेन्द्रले एक एक याद गरेर राख्यो होला नि त, हामीलाई त याद छ झन् बालेन्द्रलाई। अनि भनेपछि यो कारवाही गर्ने बालेन्द्रलाई नै जिम्मा लाउनुपर्छ। बालेन्द्रले कारवाही गर्यो भने अलिक कठोर कारवाही पनि हुनसक्छ।
तर अहिलेको सुशीला कार्कीले कारवाही गर्दैन, किनभनेदेखि अनुहारै हेर्न चाहँदैन भन्थे, 4 घन्टा बालुवाटारमा ल्याएर राखे, होइन त? हो त नि, हो।
बालुवाटारभित्र लगेर राखेँ कि
समग्रमा म व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि त्यो कारवाही गर्नुपर्छ। जसले गोली हान्ने आदेश दियो, त्यसो जसले सरकारको नेतृत्व गरेको थियो तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। तर मलाई विश्वास छैन सुशीला कार्कीले ल्याउनुहुन्छ भनेर। सुशीला कार्की त नेपाल प्राकृतिक रूपमा नेपाल आमा भने जस्तै राजनीतिक रूपमा चुनाव सफल भएपछि उनी त राजनीतिक रूपमा सबैको लागि आमा भएको छन् अहिले त। अनि सबैको लागि आमा भएपछि उसको लागि त सबै सन्तान भयो नि त। अनि केपी ओलीलाई उसले के भन्छन्, मेरो लागि दुइटै बराबर हो भन्छन्। तपाईँले चेपेको के उसमा तपाईँ नदीमा थाहा छ नि तपाईँलाई, त्यो दुईवटा दाजुभाइहरूले झगडा गरे नि शाह वंशको गोर्खा, त्यो लमजुङ र त्यो उसमा गोर्खामा झगडा गर्दाखेरि बिचमा त्यो पर्छ नि चेपे नदी। चेपे नदीमा आमाले आएर के तिम्रो हाम्रो एउटै आमाको दुईवटा छोरा, एउटा यताको राज्य एउटा उताको राजा, अनि झगडा गर्ने भयो यिनीहरूले कुलनाश गर्ने भयो भनेर। अनि चेपे नदीमा आएर त्यहाँनिर तिमीहरू दुइटैको मेरो दुध खाएका छौ, यो नदीको यता र यता तिमीहरू कहिले पनि झगडा गर्न नआओस्, मलाई तिमीहरूले सो गर भनेपछि अनि उनीहरू ल हामी झगडा गर्दैनौँ भन्ने गयो क्या। राजा आमाले आएर ल्याएर दुइटालाई आफ्नो कसम खुवाउनु पर्यो। त्यस्तै आमा भएकी छन् अहिले सुशीला कार्की। विकास गर, तर मेरै हातबाट चाहिँ म कसरी एउटा छोरालाई काका एउटालाई पाखा गरौँ भन्ने त हुन्छ उनलाई। किन संसदभित्र अहिले जो सुहाङ नेवाङ गएका छन् एमालेबाट, पुरानो त पदाधिकारी त एउटै गएनन्, गए त कोही कुनै पदाधिकारी गए एमालेको?
न न पत्ता साफै भयो नि।
कोही गएको छैनन्। काङ्ग्रेसको पदाधिकारी कोही गए? गएनन्। भनेपछि को गएको छन्? युवा जमानाको छोरा मानिरहेछन्, सुदन गुरुङलाई छोरा मानेको छन्, बालेन्द्रलाई छोरा मानिरहेछन्, बाबु भनेर त लेखे उसले पनि, भने सुहाङ भने एमालेको नेतृत्व गरेर भनेर सुहाङ नेवाङ आउला आए भन्ने देखियो।
ओलीले लेखे त
यतापट्टि हर्क साम्पाङ आएका छन्, हर्क साम्पाङको महासचिवले जितेको त तपाईँले खोटाङ अथवा भोजपुर तपाईँ देखिहाल्यो, तिनजना जितिसक्नु भयो भने उहाँहरूलाई मान्छेले हर्क साम्पाङले धेरै हेपेर बोल्थे।
देखि जितिसक्यो
अब त्यो हेरिसकेपछि के अरे त्यो प्रत्यक्षमा जित्ने अनुसार त पाँचौँ नम्बरमा परे होइन। Rasapa, Nepali Congress, UML, Nepali communist party प्रचण्ड नेतृत्व पछि त उनी नै भए।
अर्को साम्पा।
प्रत्यक्ष हर्क तिनवटा जिते, एउटा जितेको छ राप्रपाले, छैठौँमा राप्रपा पऱ्यो प्रत्यक्षमा, हो समानुपातिकमा तलमाथि होला रे। तर यो हेर्दाखेरि त तिनवटा सिट जित्नु त ठुलो गौरवको कुरा हो नि त अहिले त। अब मान्छेले त्यो संसदभित्र जो प्रधानमन्त्री हुन्छ उनले के बोल्छन् भने भन्दा पनि हर्क साम्पाङले अब के गर्छन् भनेर हेर्छन् क्या टिभी हेर्दा पनि मान्छेले, त्यो त इमेज बनाएर बसेको छ नि त। त्यसो भइसकेपछि के भने हाम्रो नेपाल आमाको रूपमा रहेको अहिले अब सबैले मान्यता दिएको सुशीला कार्कीलाई कसै कसैले राष्ट्रपति नै बनाउनुपर्छ भने भन्न थालिसके। त्यस्तो व्यक्तित्वलाई विवादमा पर्न दिनु हुँदैन। जसले गर्दा सुशीला कार्कीज्यू तपाईँको काम फागुन 21 गते चुनाव गराउन्थ्यो, सकियो। अब तपाईँ यो हस्तान्तरण छिटो सरकार आओस् र नयाँ सरकारलाई हस्तान्तरण गरिदिनुहोस्, अथवा तपाईँले त्यसलाई तत्काल गर्न खोज्नुहुन्छ भनेदेखि तत्काल जुन गर्ने निकाय हो तपाईँ आफैले कारवाही गरेर हिँड्ने त होइन। महाधिवक्ता कार्यालयलाई बोलाउनुहोस्, सरकारी वकिललाई बोलाउनुहोस्, सुरक्षालाई बोलाउनुहोस्, यो कसले कार्यान्वयन गर्ने भने जिम्मा लाउनुहोस्। अनि आउने सरकारले त्यसलाई सार्वजनिक गर्यो भने पनि गर्छ, त्यो प्रक्रियामा जानुहोस्। तर मैले देखेको छु कि भने एकदम नेपाल आमा जस्तो म अब एकदम आएँ दुर्गाको रूपमा भनेर भन्नुहुन्छ भने सुशीला कार्कीलाई एउटा काम चाहिँ गरिदिनुहोस्। 46 साल यता बनेको जति पनि आएको प्रतिबन्ध लुकाएर राखेको थियो, गिरिजाबाले लुकाएका, केपी ओलीले लुकाएका, पटनले लुकाएका सबलाई वेबसाइटमा हालिदिनु, एकैचोटि सार्वजनिक गरिदिनु लुजा भनेर। सबले झन् थप्नु बजाउँछ के वाह ठिक गऱ्यो भनेर। अहिलेसम्म भएका सबै प्रतिवेदनलाई सार्वजनिक गरिदिनुहोस्। सक्नुहुन्छ सुशीला कार्कीज्यू? नेपाल आमाको प्यारल रूपमा राजनीतिक रूपमा पनि आमाको रूपमा दर्जा लिइसक्नुभयो। यो बेलामा भावुक हुनुहुन्छ। 3 करोड नागरिकको इच्छा छ, सुशीला कार्कीले सक्छिन् होला, किनभने त्यो बालेन्द्रको बेलामा बालेन्द्रलाई पनि कारवाही गर्न त्यहाँ सिफारिस भएको छ भने उसले सार्वजनिक गर्दैन। त्यसो भए तपाईँले नै सार्वजनिक गर्नुपर्छ, छिटो गर्नुहोस्। तर यो मात्रै गर्नु भने तपाईँमाथि आरोप लाग्छ। अहिलेसम्म भएका जति छन् 46 साल यताका सबै सार्वजनिक गरिदिनु, वेबसाइट हाल्दैन। हामी हेर्छौँ नि त्यहाँ अलिक घोषणापत्रहरू पार्टीको हेरिरहेको छ जसरी तर सबै प्रतिवेदन हेर्न पायो भने हाम्रो आम पब्लिकलाई एउटा सूचनाको अधिकार अन्तर्गत पनि त्यो पर्छ, गरिदिनुहोस्, सबै प्रतिवेदन सार्वजनिक गर्नुहोस् भन्न त पाइयो नि त। तर तपाईँलाई विश्वास लाग्छ त्यो प्रतिवेदन सार्वजनिक गर्छन् भनेर? मैले त पत्याइनँ।
त्यो सँगसँगै डाक्टर साहब जुन किसिमको राजसभाको लहर देखियो नि 2/3सम्मको जनताले दिएको मत,
रासोपाको भन्दा पनि बालेन्द्रको लहर भन्नु यसलाई
यसलाई चाहिँ कसरी हेर्ने त त्यसो भए?
होइन। यो त के अरे बालेन्द्रलाई प्रधानमन्त्री बनाउनु छ, प्रधानमन्त्री मात्रै होइन, 2/3 ल्याएर संविधानमा संशोधन गरेर सुदन गुरुङहरूले भन्थे नि त, अब संविधान चाहिँ चाहिँदो रहेछ भन्यो भने, तर संशोधन गर्ने गरी 2/3 दिए। किनभनेदेखि कार्यकारी राष्ट्र प्रमुखको चुनाव पनि गराउने गरी, स्थानीय चुनाव पार्टीविहीन गरेर गराउने गरी, अथवा धर्मको कुरा अथवा राजाको कुरा के के गर्नुपर्ने, जन्मसङ्ग्रह गराउनु पर्ने छ कि के, संविधानमा आवश्यक संशोधन। जस्तै मधेसले के गर्यो, तपाईँले मलाई सोध्नु भने मधेसको मान्छेले किन यसरी भोट ओहिराए भन्दाखेरि एक त मधेस मूलको बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनु छ, अर्को पटक पटक संविधान संशोधन गर्नुपर्छ भन्ने त्यो उपेन्द्र यादव अथवा अरूहरू त्यहाँका सीके राउत अथवा त्यो अरू भन्नु मधेस केन्द्रित दलका मान्छेहरू तिनीहरू सत्तामा पुग्ने बित्तिकै चुप लाग्ने, सत्ताबाट बाहिर निस्केर फेरि गर्नुपर्छ, दिक्क लगायो भने चाहिँ बरु यही बालेनलाई भोट दिउँ, यही रासोपालाई भोट दिउँ, घन्टीमा भोट हाल्नु र 2/3 पुर्याएर दिउँ, ताकि त्यो मधेस केन्द्रित दलहरूले पटक पटक संविधान संशोधन गर्न सक्छ। एक सर्टमै बालेन्द्रजीले संविधान पनि संशोधन गरिदियो भने मधेसले संविधानमा साइन गरेको छैन, थाहा छ तपाईँलाई, साइन नगर्ने मधेसीहरूको मागलाई पनि पुरा गर्ने गरी यिनलाई नै भोट दिउँ, मलाई अरूसँग विश्वास भएन, यिनलाई नै भोट हालिदिए। अब यिनले त्यो मागहरू इतिहास पल्टाएर पढ्नु पऱ्यो, हेर्नु पऱ्यो, के के कुराहरू समस्याहरू छ हेर्नु पऱ्यो, के के आफू घुम्दाखेरि कहाँ कहाँ के के भनेका छन्, संविधान संशोधन गर्ने गरी जेनजीले के माग गरेको छ, जेनजीसँग संविधान संशोधन गर्ने कुरामा के एग्रिमेन्ट भएको छ, यी कुराहरूलाई विचार गरेर ती सबै कुराहरूलाई सम्बोधन गरेर एक सर्टमा, अब यो सर्ट नै भन्नुपर्छ किन त्यसै खालको मान्छे छ त्यो साउथ फिल्मको जस्तै स्टाइल भयो हिजो अस्ति देख्नुभयो तपाईँले होइन, फिल्म त फिल्ममा पनि यसरी बनाउन सक्दैन, कथा स्क्रिप्ट बनाउन सक्दैन मान्छेले।
नायक भन्ने फिल्म छ नि,
त्यस्तै नायकभन्दा पनि खतरा भयो, किनभनेदेखि गएर हेर्नुहोस् त सेनाको बङ्करहरू अघि अघि लाएर गयो भनेपछि अब सेनाको बङ्कर अब के आउँछ भन्दा बालेन आउँदैछ भन्ने हेर्नुहोस् त। अब भनेपछि नेपाली सेनालाई धन्यवाद दिनुहोस्, बिचरा हेलिकप्टरमा चढेर गएको मान्छे चुनावको दिन फर्काइदिएको थियो कसैले, तर अहिले त उनी जाँदाखेरि पुरा सुरक्षा साथ गए। त्यहीँ गएर तपाईँले देख्नु मान्छेहरू राति समय पनि मान्छेको त्यो ब्यानर केही बोल्नै परेन, ब्यानर देखाइदिए तपाईँ त सक्यो।
ब्यानर देखाए पछाडि सक्यो।
हजार हजार लभ लेटर लेखे पनि लभ पर्दैन अरे क्या, एकपल्ट आँखा झिम्काइदियो भने लभ पर्छ अरे मान्छेको, त्यस्तै भयो क्या त्यो चाहिँ उनको। त्यो ब्यानर भनेको चाहिँ त्यति भने सन्देश भयो, कम बोलेर काम गर्ने कुरामा नेपालमा धेरै गफ दिने मान्छेहरू विवादमा धेरै पर्छन् भन्ने कुरा उसले देखाइदिए। तर जे होस् अब बालेन प्रधानमन्त्री हुन्छ कि हुँदैन भन्ने विवाद छ अहिले यहाँनिर। अब
त्यो त हुन्छ नि अब, किनभने राजसभाको त रवि लामिछानेले त दुई बिचको सहमति त त्यही भएको छ नि, अब नभइकन कसरी हुन्छ?
खोइ त कहाँ सहमति भएको छ?
अनि सहमति भएको त हो नि।
सुन के सहमतिको मुद्दा के छ भने त्यहाँनिर नि बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने र प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेको छ क्या। त्यो कुन कन्डिसनमा त्यो भयो त भन्दाखेरि बहुमत कसै पनि आउँदैन अनि उम्मेदवार बनाएर जिताउने भन्ने कुरा मात्रै हो, उम्मेदवार बनाउने भनेर। अब यहाँ त 2/3 आयो, अब उम्मेदवार त बनाउनै परेन नि त।
तर डाक्टर साहबले जुन कुराको टिप्पणी गर्नुभएको छ, यो ठ्याक्कै डिपी अर्यालले पनि यही खालको लवज बोलेका छ नि हिजो।
ओ पत्रकारले गलत क्वेसन सोधेर त्यस्तो भएको। पत्रकारले के सोध्छन् भने नि त्यहाँ लेख्दै नलेखेको कुरा कतै पनि पढ्ने जान्ने जस्तो गरेर क्या त्यहाँ केले अब 5 वर्षको लागि त दिने भनेर त्यहाँ लेखे सम्बन्ध तपाईँले सम्झौता गर्नुभएको छ नि, के भन्नुहुन्छ, कहाँ लेखेछ त्यो हेर्दै हेर्दैन पत्रकारले, त्यहाँ 5 वर्ष भनेर लेखेकै छैन, होइन छैन नि त।
छैन त्यो त छैन,
अनि तर पत्रकारले किन त्यो क्वेसन सोधे? त्यही भएर त्यो तपाईँले 5 वर्ष भनेको कुरा चाहिँ मैले हेर्नुपर्छ किन त्यहाँ मैले देखेको छैन भनेर भने है। तर रविलाई पनि सोधेको छ क्या 5 वर्षलाई अब बालेन प्रधानमन्त्री भयो त भन्दा उसले त्यो क्वेसनको एन्सरै नदिएर अर्कोतिर लागेछन्।
हो भनेर अर्को क्वेसनतिर लागेको छ,
त्यो दुइटैको अनुहार हेर्नुभयो भने डिपी अर्याल र उसको अनुहार हेर्नुभयो भने भित्र केही न केही तुस छ, यी बाहुनहरूले मधेस मुलको बालेन्द्रलाई सुताउँछन्।
त्यस्तो छ स्थिति।
त्यस्तै स्थिति छ नि तपाईँले हेर्नुभयो भने। त्यो भएर के देखिन्छ भनेदेखि मैले विधान पल्टाएर हेरेँ राष्ट्रसभाको, अब विधानमा के छ भने विधानमा के रहेछ भनेदेखि त्यही संसद हुनुपर्ने, तर पहिलो प्राथमिकता उनीहरूले पार्टीको अध्यक्षलाई रहेछ क्या। पार्टीको अध्यक्ष पनि सांसद जित्यो भने पार्टीको अध्यक्ष नै संसद दलको नेता हुने भन्ने खालको एङ्गलबाट त्यो चाहिँ पार्टीको अध्यक्षलाई अहिले अल इन अल बनाएको रहेछ।
अब नैतिकताको कुरा आयो रवि लामिछानेको। नैतिक रूपमा होइन, हामीले यत्रो वादा गरिसकेका छौँ, मधेसले वहिरो भोट दियो, त्यसैले गर्दाखेरि विराट काठमाडौँमा पनि कुलमान घिसिङलाई हराउनु पनि बालेन्द्र शाहकै योगदान छ, राजु पाण्डेले हराएका छन्। यी सबै कुरा हेर्दाखेरि प्रधानमन्त्री चाहिँ उनलाई नै फेरि एकपल्ट प्रधानमन्त्री भएपछि 2 वर्षसम्म त्यो अफिसमा पैसा ल्याउनु पाइँदैन, थाहा छ, फेरि त्यहाँ छ कानुनमा छ, संविधानमा होइन भने 2 वर्षलाई चाहिँ अब दिउँ, पछिबाट फेरि उनलाई फकाइवरी म लिउँला भनेर एउटा अहिले इन्डियन फिल्मको एउटा डायलग, गुन्डाहरूको डायलग त्यहाँ देखाएको थिएँ, बालेन्द्र उसको फोटो राखेर अरू मान्छे के गर्ने यसो भने कसरी बाँड्ने, आएको सम्पत्ति बाँड्ने भन्दाखेरि 50 तुम्हारा 50 हमारा भनेर सहमति गरेको छन् क्या।
पाइँदैन सर।
त्यो तपाईँले अहिले हेर्नु भने त्यो भाइरल भएछ। त्यस्तै 50-50 गर्ने हुन् कि यिनीहरूले थाहा छैन। तर म भन्छु प्रदीप गिरीले मधेस मूलको मान्छेलाई प्रधानमन्त्री भएको देख्न हेर्न चाहनुहुन्थ्यो, सकिरहनु भएको थिएन। अहिलेको जेनजी आन्दोलन पछाडिको युवाहरूले भोट हालेर मधेस मूलको एउटा मान्छेलाई प्रधानमन्त्री बनाउन चाहे। म त के भने कि मधेस मूलको हुन् कि चाहिँ मूल निवासी जनजातिबाट हुन् भन्ने थिएँ मैले, होइन आदिवासीबाट हुन् भनेको थिएँ। हर्क साम्पाङ कि बालेन्द्र शाह कि कुलमान घिसिङ भन्ने कुरा नै थियो हाम्रो। कुलमान घिसिङ त स्वतन्त्र भइहाले, हर्क साम्पाङले त्यहाँनिर उपस्थित हुने भए प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने भए।
तर उनले गरेको एउटा टिप्पणी चाहिँ के हो त, अबको संसदको प्रधानमन्त्री चाहिँ रवि लामिछाने हुनुपर्छ, यदि भएन भने जे पनि हुनसक्छ भन्दैछ भने के भयो,
कस्तो त्यो कति होइन राम्रो व्याख्या, त्यसलाई हामीले के आत्तिनु पर्दैन।
के कुराले गरेका हुन् उनले?
किन उसले के भने दुइटाको स्वभाव हेरेर भन्यो क्या। रवि लामिछानेले कसैको एन्सर दिन सक्छन्। रवि लामिछाने प्रधानमन्त्रीको उम्मेदवार भएको भए अस्ति
रवि प्रधानमन्त्री नभए संसदमा बवाल हुन्छ भन्दैछ,
त्यही भएर सुन, रवि लामिछाने प्रधानमन्त्रीको उम्मेदवार भइदिएको अस्ति ककस प्रोग्राम पनि हुन्थ्यो, ककस प्रोग्राम भाग लिने र बालेन्द्रले नमानेको हो नि त, जान मानेन किन उसले बोल्न सक्दैन।
नमानेको हो।
अनि त्यसो भएपछि संसद, त्यही त संसदभित्र उनले सबैको जवाफ नदेलान्।
एउटा कुर्सी खाली छ भनेर उहाँको नाम पनि टिप्पणी गरेकै पनि हो नि।
म धेरै प्रश्न सोधिरहने मान्छे हो, अहिलेसम्म मलाई एमसिसीको जवाफै दिएको छैनन् भने त्यसो भएपछि म फेरि त्यहाँ गएर एमसिसीको कुरा सोध्छु ती प्रधानमन्त्रीलाई तिम्रो के छ जवाफ भन भनेर, अनि तिनले फेरि दिँदैनन् जवाफ, अनि त्यहाँ त बवाल हुन्छ। त्यसो भएपछि मैले सोधेको प्रश्नको उत्तर दिन सक्ने सम्भावना बालेन्द्रसँग छैन, यो चाहिँ बरु रविले देलान् भन्ने उसलाई आश भयो, रविको बोली वचन हेरेर। अनि न्युट्रल कुरा गर्ने कति राम्रो होइन। तिमीहरू दुईजना बिचमा एन्सर दिन सक्ने हिम्मत भएको मान्छे अथवा एन्सर दिन सक्ने मान्छे चाहिँ रवि लामिछाने हुन् भनेर उसको विश्लेषण हो नि त। तपाईँको विश्लेषण त्यही हुन्छ। बोल्न त राम्रो बोल्छ नि के अरे उसले रवि लामिछानेले, होइन र? दुइटाको बोली कम्पिटिसन गर्नु त बालेन्द्र र उसकोमा कसको हुन्छ त भन्दा पक्कै पनि रविको हुन्छ। तर रविमाथि अनेक विभिन्न किसिमको आरोप लागेको, भ्रष्टाचारबाट क्लिन चिट पाएका व्यक्ति हाम्रो बालेन्द्र भएकोले बालेन्द्र भ्रष्टाचार गर्दैनन् भन्ने भएर बालेन्द्रलाई दिउँ भने हो नि त। बालेन्द्र रविको भनाइ के अरे हर्क साम्पाङको भनाइ संसदभित्र हामीले सोधेको क्वेसन राम्रोसँग नदिलान् जवाफ, अनि मलाई रिस उठ्ला, अनि फेरि त्यहाँनिर विवाद होला भनेर उसले सचेत भएर बरु एन्सर दिन सक्ने मान्छे भयो हुन्थ्यो भनेर उसलाई एन्सर दिन सक्ने मान्छे चाहियो कि त्यहाँभित्र। त्यो भएर उसले भन्नु ठिकै हो, तर्क हो, तपाईँको तर्क आफ्नो हुनसक्छ, मेरो आफ्नो हुनसक्छ। मैले के भन्छु भने क्षेत्री बाहुनलाई अहिले नदिउँ कि जनजाति दिउँ कि मूल निवासी दिउँ कि आदिवासी दिउँ अथवा कि चाहिँ मधेसी दिउँ भनेर मेरो तर्क हो। म त यो तर्क तपाईँलाई पहिल्यै मैले भनिरहेको थिएँ। अब संजोगले गर्दाखेरि सिट बढी ल्याए कसले भन्दाखेरि
रासोपा
राजसपाले। त्यसो भएपछि अब बालेन्द्रलाई प्रधानमन्त्री दिनुपर्छ, मधेस मुलको दिनुपर्छ।
मधेस मुलकोबाट
यदि बालेन्द्रलाई नदिने गरी खुरापात गर्न खोजे भने रवि लामिछाने एन्ड कम्पनीले र हाम्रो त विधानमा यस्तो रहेछ, मैले एग्रिमेन्ट गरेर भएन, विधान संशोधन गर्नुपर्छ, पहिले विधान संशोधन गर्न हामी अधिवेशन गर्नुपऱ्यो, त्यसैले सुरुमा चाहिँ मै प्रधानमन्त्री हुन्छु, विधान संशोधन गरिसकेपछि तपाईँलाई प्रधानमन्त्री बोलाउन है बालेनजी भन्ने भनिदियो भने चाहिँ अनि तपाईँ के गर्नुहुन्छ? ला यहाँ चाहिँ खुस्कायो भन्नुहोस् त।
यो खतरा पनि छ।
छ नि के ठेगान, राजनीतिमा जे पनि गर्छ मान्छेले कम हुन्छ नि, खराब खेल हो क्या राजनीति भनेको
त्यो सँगसँगै डाक्टर साहब जुन एमसिसीको कुरा गरेको अघि पनि हामीले ल्यायौँ, यो दुर्गा प्रसाईले एउटा टिप्पणी के गरेका छन् भने अब बन्ने सरकारले पहिलो नम्बरमा अब एसपिपी पास गर्छन् भनेर टिप्पणी गरेका छन् क्या।
त। अनि उहाँसँग अध्ययनको कमी भयो।
यो सम्भावना देख्नुहुन्छ तपाईँले?
एसपिपी पहिले नै पास भइसकेको छ, नवीकरण गर्ने कुरा मात्रै हो। एसपिपी कसरी पास हुन्छ भन्ने कुरा तपाईँले हेर्नुभयो भने एसपिपी पास गर्न संसदमा लानु पर्दैन। जसरी के अरे एमसीसी पास गर्न संसदमा लानुपर्ने व्यवस्था थियो नि, एसपिपीमा त्यो छैन। एसपिपी भनेको उताको सुरक्षा यताको सुरक्षाको बिचमा भयो भने सहमति भयो। त्यो भनेको नेपालको प्रधान सेनापतिले गर्ने सहमति हो। नेपालको प्रधान सेनापतिले दुई पटक चिठी पठाएर हाम्रो एग्रिमेन्ट भइसक्यो भनेर अनि अब त्यो नवीकरण गर्ने प्रक्रियामा छ। नवीकरण गर्न चाहिँ फेरि मानेन पछि नेपाल सरकारको मान्छेले। अब त्यो नवीकरण तपाईँले पास हुन्छ भन्ने कुरा त फेरि गलत हो है। फेरि न पहिले पास भइसकेको छ, एमसीसी एसपिपी अन्तर्गत यहाँनिर तालिम धेरै पटक भइसकेको छ है नेपालमा। तपाईँले तर दुई पटक नवीकरण पनि भइसकेको हो। तेस्रो पटक नवीकरण गर्ने बेलामा चाहिँ यहाँ धेरै विवाद भएपछि केपी ओलीले डोरमा थन्काएको थन्काए गरे, त्यही भएर त केपी ओलीको दशा भएको छ। कुरा बुझ्नु भएन? केपी ओली एक्लै नसक्ने भएर त्यहाँ त्यस्तो भयो। अब त्यसो भएपछि भारतले अलिकति, अमेरिका के अरे चिनले अलिकति पेल्यो होला, भिन्दै कुरा हो। तर एसपिपी भनेको के हो तपाईँलाई बताइदिन्छु है। अब यहाँ एसपिपीको हामी विरोध गर्दैछौँ नि, एमसिसीको विरोध गर्दैछौँ नि। सूक्ष्म रूपमा हेर्नुहोस्, आफ्नो मन क्लियर भयो। हाम्रो नेताहरू गडबड भयो, नेताहरू पैसा भनेपछि ज्याद्रो गर्ने नि त, पैसा भनेपछि अलकत्रा पनि खाइदिने हुन्छ नि, त्यस्तो भएर नि हामीलाई शङ्का भएको। नत्रमा सही ढङ्गले चलाउने हो भने बालेन्द्रले कुनै देशको पक्षमा नलागेर, हर्क साम्पाङले कुनै देशको पक्षमा नलागेर पञ्चशीलको सिद्धान्त अप्नाएर गर्ने हो भने त एसपिपी पनि ठिक छ, एमसिसी पनि ठिक छ। त्यो किन भन्दाखेरि एमसिसीबाट सित्तैमा आएको पैसा हो, त्यसले यहाँ बिजुलीको र उसको गर्ने भनेछ, रोड बनाउने भनेछ, बिजुलीको जति भयो भयो, हामी अब बाँकी पैसा चाहिँ हामी महिला सशक्तिकरण लाउँछौँ भनेर भन्यो भयो नि सरकारले। पैसा चाहिँ केमा लगाउने भन्ने कुरा स्वीकृति। अहिले बिजुलीको गरिबी निवारण गर्ने दिएको पैसा हो क्या त्यो। हर्क साम्पाङजीले एमसिसीको पैसा हामी 7वटा फ्याक्ट्री खोल्न, प्रत्येक प्रदेशमा एउटा एउटा फ्याक्ट्री खोल्नको लागि त्यसलाई डाइभर्ट गरौँ बाँकी पैसालाई भनेर प्रस्ताव राख्यो भने भयो नि। अन्त त्यो फ्याक्ट्री त फेरि नेपालीहरूले गर्न सक्छन्। त्यो त त्यतिखेर डिजाइन गरेर पैसा कमिसन खानेहरूले अब यी नेपालको बिजुली लगेर गोरखपुर मार्फत लगेर इन्डियामा बेच्ने, बङ्गलादेशमा बेच्ने भनेर खुराफात सोचे, अनि गरिबी निवारण हुन्छ भनेर। अब त्यो बिजुली लगेर बेचेर गरिबी निवारण हुन्छ? हावा कुरा गरे हो नि त्यो त। मैले के भन्दाखेरि त्यो प्रोजेक्टको काम चाहिँ चेन्ज गरिदियो। जस्तै सुदूरपश्चिमतिर केही ठाउँमा सडक बनाउने कुरा त्यहाँ छ, त्यो ठिक छ, सडक बनाउने कुरा ठिक छ, तर बाँकी पैसा जति अहिले बिजुली बन्यो ठिक छ, त्यसलाई हामी लगेर के भन्छ कहाँ जोडौँ त भन्दाखेरि गोरखपुरमा नजोडेर यता ढल्केबरबाट जुन गएको छ नि भारतको तेल ल्याउने के अरे बिजुली लाने ठाउँ त यहाँ छ नि जक्सन हो, त्यसमा जोडेर त्यता लगे भयो। अनि बाँकी रहेको पैसा जो हुन्छ आधा पैसा खर्च भयो, बाँकी पैसाले 7वटा प्रदेशमा 7वटा फ्याक्ट्री खोल्न पैसा पुग्छ। एमसिसीको अब बाँकी पैसा 7वटा प्रदेशमा 7वटा फ्याक्ट्री स्थानीय कच्चा पदार्थ अन्तर्गत रहेर फ्याक्ट्री खोल्नलाई खर्च गर्ने भन्ने अभियान लग्यो भने हर्कसँग पनि कन्भिन्स हुन्छन्। त्यो सोच फरक गर्नु पऱ्यो क्या हामीले। त्यस्तै अब एसपिपीको कुरा गरौँ है। एसपिपीलाई पनि तपाईँले के भन्छ भने एसपिपी त नवीकरण गर्ने हो। एसपिपीले के गर्छ भन्दाखेरि हाम्रो देशमा हिमाली क्षेत्रमा अथवा प्राकृतिक प्रकोप भएको ठाउँमा कसरी उद्धार गर्ने भन्ने तालिम हुन्छ क्या, त्यो तालिम हो त्यसको होइन है। अनि त्यो तालिम अन्तर्गत नेपालीहरूले कहिले चिनमा गएर, कहिले भारतमा गएर, कहिले अमेरिकामा गएर तालिम त लिइरहेकै छन्। उनीहरू पनि आएर यी पनि संयुक्त तालिम गरिरहेछन्।
गरिरहेछन्।
नेपाल सुन्नु, तपाईँले भने स्की खेल्न आउँछ नि हामीहरू, सुन्नु, उसमा हिमाल चढ्न पर्यटकहरू आउँछन् नि, तर हिमाल चढ्ने पर्यटकहरूलाई कसरी सुरक्षा गर्ने भन्ने कुरा त हामीले सिक्नु परेन, विश्वको अरू ठाउँले पनि सिक्नु पऱ्यो नि त। नेपाल हिमाली क्षेत्र बढी भएकोले नेपालको हिमाली क्षेत्रमा चाइनिजहरू आएर सिक्न चाहन्छन् भने, अथवा भारतको सेना आएर सिक्न चाहन्छन् भने, अथवा अमेरिकन सेना आएर सिक्न चाहन्छ, जोइन्ट भएर सिक्यो भने हाम्रो क्षमता बढ्ने हो। त्यो गलत नियतले आउनु भने त्यो एकातर्फ सिक्न आउने, अर्कोतर्फ चाहिँ खुरापात गर्ने गऱ्यो भने चाहिँ गलत हो। तर असल नियतले आएको तालिम दिएर हामीलाई दक्ष बनायो भने त हिमाली क्षेत्रमा हुने हाम्रो प्रकोपहरू अथवा विपदहरूलाई जोगाउनु फेरि नेपाली सेना चाहिन्छ। आएर नसिका भन्ने अनि त्यहाँ चाहिँ फेरि उद्धार गर्न जानुपर्ने त्यही नेपाली सेनाले, नेपाली सेना मऱ्यो भने के गर्छ भनेपछि त्यो के को लागि हो त भन्ने कुरा बुझ्नु क्या। जुन उद्देश्यको लागि त्यो एसपिपी हो त्योभन्दा फरक छद्म रूपमा अर्को काम गर्नु भएन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। जस्तै त्यहाँ के छ भने एसपिपी भयो भने हिमाली क्षेत्रमा उनीहरूले के भन्छ भने पक्की घरहरू नै बनाएर त्यहाँ सधैँको लागि बस्ने भनेर। अहिले चम्बु टाँगेर बसिरहेछन् मान्छेहरू तालिम लिने बेलामा, त्यो त सुरक्षाको दृष्टिले खतरा हो नि त फेरि। अनि एउटा राम्रो घर बनाइदिएर त्यो घरमा ताल नेपाली सेना बस्छ, उनीहरू चाहिँ बेला बेलामा आउँछ, 6 महिनामा आउँछन्।
अथवा पहिले पहिले 2 महिना तालिम हुन्थ्यो, अहिले 4 महिना तालिम होला अरे, फेरि जान्छ अर्को टोली आउँछ। तर थायी रूपमा घर बस्ने घर त बनाउनु पऱ्यो नि त, सुत्ने घर त मान्छे मर्नु दिनु भएन नि त। अनि ल्याउने खर्च कम हुने भने त्यही ठाउँमा सुरक्षित घरहरू बनाएर, पक्की घरहरू बनाएर, स्थायी घरहरू क्या, अहिले टेम्पोरेरी घरहरू हुन्छ क्या अहिले बनाएको, अहिले गएर तालिम लिने ठाउँमा। हामी पनि कहिले काहीँ जान्छ नि घुम्नलाई, ट्रेकिङ तपाईँ जानुहुन्न, अनि ट्रेकिङ गएको ठाउँमा घरै नभएको ठाउँमा बस्दा कस्तो अप्ठ्यारो हुन्छ नि तपाईँलाई, होइन? उसमा बस्दा कति अप्ठ्यारो हुन्छ, तर त्यहाँ घर अक्सिजन सबै कुरा भयो भने मान्छे बच्ने सुरक्षित। त्यो सुरक्षाको दृष्टिकोणले थायी रूपमै घर बनाउने भन्ने छ। अनि थायी रूपमै घर बनाउने भन्ने एग्रिमेन्टमा भएकोले थायी रूपमा घरमा सधैँ बस्ने भयो, त्यो पक्की घरमा भन्ने छ क्या, सधैँ त्यो पक्की घरमा बस्ने होइन, तालिम भएको बेलामा बस्ने हो, अरू बेला त्यो घरको सरसफाइ यताउता गर्ने मान्छे एक्स्ट्रा नेपाली नै कर्मचारी गरेर बस्छ, नेपाली सेनाकै मान्छेहरू गएर बस्छ। यो कुरालाई पोजिटिभ रूपमा लिनु पऱ्यो हामीले के। अब पोजिटिभ रूपमा लिँदैन, भा अमेरिकाले खाइदियो रे, अमेरिका नभएको भए नि नेपालमा, नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाललाई अमेरिकाले नबनाइदिएको नि, अस्ति नै नेपाल सिक्किमको हाम्रो राजकुमार पोखरेल सरले फेसबुकमा लेख्नुभएको छ, अब म सिक्किम हेर्न हिँडेँ भनेर हिजो आज लेख्नुभएको छ। किनभने अब यो नेपाललाई कतै सिक्किमीकरण त गर्दैछन् भनेर मान्छेलाई शङ्का लागिरहेछ। तपाईँलाई मैले एउटा नक्सा पठाएको थिएँ, देख्नुभयो, कोशी पूर्वदेखिको उता तराईको पुरै भागलाई एउटा छुट्टै राज्य बनाउन खोज्दैछन्।
हेरिसकेँ।
काठमाडौँ सानो चिटिक्क परेको, यता काठमाडौँ यता यो भन्ने, यतातिरको यो कसो भने दलाई लामा र राजालाई सँगसँगै लिएर जाने खालको सानो क्षेत्र मात्रै नेपाल बनाउने भने त्यो हेर्नु त, त्यो कसले सुरु गरेको त? जयकृष्ण गोइतले लेखेको कुरा भारतमा बसेर लेखिरहेको छन्, त्यो कसले गर्न लाग्यो त? म विजय मिश्रले गर्न लाग्यो त होइन, कुनै न कुनै भारतीय उइसले गर्न लाग्यो होला। भारतले चिकन नेक बढाउनु खोज्ने सोचमा यदि झ्यापे लानु खोज्दैछ भनेपछि त्यो त डेन्जर हो नि त। सिक्किमीकरण होइन कि नेपालको नक्सा खुम्चाउन चाहिँ खोज्यो भन्नु पऱ्यो। यसलाई रोक्नको लागि त्यही भएर हर्क साम्पाङको आउनुपर्छ राष्ट्रवादी मान्छे भनेको मैले। अब हर्क उसलाई त जिताएर पठाए, 3जना जिताएर पठाए, राष्ट्रिय पार्टी भयो भने त्यहाँ अलिकति थपिन्छ, तर देश बचाउनको लागि यस्तो राष्ट्रवादी मान्छेहरू आवश्यक हुन्छ।
त्यो सँगसँगै डाक्टर साहब जुन किसिमको नेकपाबाट जुन प्रचण्डको विजयी भनौँ, विजयी भइसके पछाडिको उहाँले एउटा टिप्पणी पनि के गर्नुभएको छ भने राजसभाको नेतृत्व नै अब मैले गर्नुपर्छ कि भन्ने महसुस गरिराखेको छु भनेर के प्रचण्डले राजसभा नै कब्जा गर्ने दाउमा उनी पुगे कि क्या हो
होइन, त्यो कब्जा होइन, त्यो नेतृत्व पहिले पहिले उसले बाबुराम भट्टराईले नेतृत्व गरिरहेको थियो, बाबुराम भट्टराईको अभिभावक जस्तो देखिन्थ्यो नि त। अनि उसलाई त तपाईँ राजीनामा फिर्ता लिनुहोस् म छु भनेपछि किन बाबुराम दिन्छ मै छु नि भनेर उसले भारतलाई भन्यो होला। बाबुरामको मत दिजिएगा हम है भनेर उसलाई उसलाई बाबुरामलाई दिएको त इगो भएको छ उसलाई। अनि मै नेतृत्व गर्छु, मलाई राष्ट्रपति पनि बनाउन सकोस् तिमीहरूले, मलाई बनाइदेऊ राष्ट्रपति भन्न खोजेको होला एउटा त्यो प्रचण्डले।
प्रचण्डले।
म नेतृत्व गर्छु भने चाहिँ मलाई राष्ट्रपति बनाइदियो भने हामी जेनजी आन्दोलनमा सहयोग गर्ने हामी पनि हो नि त, हाम्रो मान्छेहरू गएको थियो नि त भन्न पाइयो नि त। एउटा त्यो अर्को चाहिँ
एक बेलामा गृहमन्त्री पनि बनाइदिएकै त हो नि प्रचण्डले।
त्यही त। अनि अर्को कुरा तपाईँलाई भन्ने हो, सबभन्दा खतरा कुरा चाहिँ भने यदि उसले त्यो बोलेपछि मलाई मेरो झसङ्ग भयो क्या, मैले लेन्डुप दोर्जे बन्न खोज्दैछन् क्या हो त्यो नेतृत्व गरेर भनेको जस्तो लाग्छ। किनभने भारतले जे भने त्यही गरिदिन्छु भनेको छन्।
प्रचण्ड
जस्तो कि नेपाललाई भुटानीकरण गर्नलाई ढिलो भइसक्यो भन्ने कुराको किताब रञ्जितले लेखेको किताब विमोचन गर्ने त्यही प्रचण्ड होइन त।
हो।
नेपाललाई भुटानी बनाउन लानलाई सहयोग गरेर हामीलाई प्रधानमन्त्री बनाइन्छ भारतले भन्ने मान्छे त्यही स्वर्णिम वाग्ले होइन त। अनि दुइटा कुरा मिलेको मिल्यो नि त। अनि दुइटा कुरा मिलेर अनि के भन्छ भोट तानेर दुई तिहाई चाहिन्छ त्यसको लागि त भनेर के गर्यो त भन्दाखेरि बालेनलाई ल्याउने, यो बालेनको पक्षमा हाई आइछ, यसलाई प्रधानमन्त्री बनाइदिने भन्ने ल्याउने, हडाङ हुडुङ गरेर संविधान संशोधन गर्ने कुरादेखि यताउता गरेर त्यो लिडरसिप गरेर नेपाललाई भुटानीकरण गराउने खोज्ने आफू चाहिँ हुँदा हुँदै आफ्नो हातबाट जान्छ नि, अब भुटानीकरण गराउनु त ड्याममै सिक्किमीकरण पनि हुनसक्छ। अनि त्यसो लेन्डुप दोर्जेको रूपमा हामीले लेन्डुप दोर्जे कम राष्ट्रवादी थिए पहिले भाषण सुन्दाखेरि, पछि के हुन्छ भने यो सबै गर्नु भन्नु कि कतै प्रचण्ड आफै कि त राष्ट्रपति बन्ने लोभमा छन् कि त लेन्डुप दोर्जे बन्ने लोभमा छन्। यो दुवै कुरा हाम्रो लागि चाहिँ राष्ट्रवादीको लागि चाहिँ खतरा हो।
गगन थापाको पराजयलाई चाहिँ हजुरले कसरी लिनु?
विक्रम टेम्पू थिए, यताबाट लगेको 4 पटक यहाँ पुरेको भइसकेको, 4 पटक जितेको मान्छे, उनीहरूको पार्टीको विशेष महाधिवेशनको नर्म्स अनुसार नि त मिल्दैन थियो क्या होइन। नर्म्स के थियो भनेदेखि कुनै पनि मान्छेलाई 4 पटकभन्दा बढी सांसदमा नउठाउने भनेको थियो, नजिते नजाने, पाँचौँ पटक पठाएको थियो। त्यो आफैले बनाएको पारित गरेको नीतिले आफैले बन्चरो हानेको थियो एउटा। दोस्रो उनले प्रधानमन्त्री जसरी हुन्छ नि गिरिजाप्रसाद कोइराला कति चलाक थिए, वामपन्थीहरूले रामराजा प्रसाद सिंहलाई राष्ट्रपति बनाए मधेसीलाई भनेपछि उसले पनि मधेसीलाई उठाइदिए, रामवरणलाई जिते त आखिर होइन।
यसै गर्नु पर्थ्यो। उसले के भने प्रधानमन्त्रीको लोभको लागि उनी त्यो पार्टी फुटाएको रहेछन् क्या। उनले त के भन्नु पर्थ्यो भने राजसभाले मधेस मूलको बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा गरिसकेपछि हामी पनि विमलेन्द्र निधिलाई प्रधानमन्त्रीको रूपमा मान्छौँ भनेर हिँड्दिएको भए भोट त्यस्तो दशा आउँदैन थियो नि। तर उसलाई आफै चाहिने, पद सभापति पनि आफै चाहिने, प्रधानमन्त्री पनि आफै चाहिने, यस्ता लोभी पापी मान्छे हेर्नुहोस् है तपाईँले, त्यो टिना हिरो टाइपको भयो क्या। किन तपाईँले हेर्नु भने के हो भने यिनको तपाईँलाई बताइदिन्छु। यिनले के गर्यो भनेदेखि विधानमा के गरे, दुइटै पार्टी पहिले सधैँ भने महामन्त्री त पार्टी सभापति र संसदीय दलको नेता एउटै मान्छेको हातमा हुनुहुँदैन भनेर यिनीहरूले बोलिहिँडे। तर प्रधानमन्त्री र पार्टी सभापति एउटै मान्छे भने अधिनायकवाद हुन्छ भने, तर के गरे आफै सभापति आफै प्रधानमन्त्रीको दावेदार बन्यो। अनिखेर आफूले बनाएको नीति आफैमाथि, मैले फेसबुकमा लेखिदिएको थिएँ, पार्टीका त्यो काङ्ग्रेसका मान्छेले विजय सर यो चुनावभरि चाहिँ हटाइदिनुहोस् न भनेर मैले त्यसरी हटाइदिएको। तिमीहरू त्यो क्वेसन देऊ न एन्सर। दुईवटा सिट आफै लिएर सभापतिले आफै प्रधानमन्त्री हुन्छु भनेर दावेदार गरेर हिँड्नु हुँदैन थियो। विमल निधिलाई भनिदिएको हुन्थ्यो, डाक्टर शेखर कोइरालालाई भनिदिएको हुन्थ्यो, अझ मधेसको मुभमेन्ट लिन विमल निधिकै नाउँ लिइदिएको पनि हुन्थ्यो है। त्यो उनीहरूले गल्ती गरे एउटा। अनि त्यसरी अब के गरे त भन्दाखेरि लाज मर्नु राजीनामा दिनुपर्छ भनेर मागिसक्यो। अब मान्छेहरूले हेर्नुहोस्, गगन थापाले पार्टीबाट सभापतिबाट राजीनामा दियो भने बल्ल उनी राजनीतिज्ञ भन्ने बुझिन्छ, होइन भने त उनी लोभी पापी भएर यहाँबाट जित्न सकिँदैन भने त्यो एउटा के अरे तस्करको आरोप लागेको, के को आरोप लागेर मुद्दा परेर के अरे कैद सजाय भोग्नु बाध्य भएको मान्छेको घरमा गएर डेरा लिएर बसेर कहाँ यस्तो हुन्छ, त्यो काम छैन। मैले त पहिले तपाईँलाई भन्थेँ। त्यसैले गर्दाखेरि पहिले मैथिली त बुझ्दैन थियो भन्थेँ, हेर्नु पटटटट त्यहाँ उनीहरूले मैथिली मान्छेले के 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 भन्थ्यो कि मलाई मुसु मुसु हाँस उठ्थ्यो, उयो सुनेको जस्तो गर्थ्यो, मुन्टा मुसु मुसु हाँस्थ्यो, तर केही बुझ्दैन थिएँ किन उनीहरू त डमरू पटटटट बजाए जस्तै हुन्थ्यो त्यो मैथिली भाषा त मलाई थाहा छ नि त्यो त। अनि होइन कम्तीमा अलिअलि चाहिँ अब बुझ्न थाल्यो होला। यसपालि गएर के गर्यो त भन्दाखेरि केही गरेनन्। कम्तीमा मैले 12 वर्ष अगाडि भनेको थिएँ मैथिली भाषा सिक अनि प्रधानमन्त्री हो भनेर। अब यसपालि कति दिन गए मैथिली भाषा अलिअलि सिके होलान्, तर घरमा मान्छेले अझै सिक्नु। उसको उपलब्धि के हो त भन्दा कम्तीमा मैथिली भाषा सिक्नु पर्दछ भने अनुभूति चाहिँ यसपालि भयो। त्यो नै ठुलो कुरा हो मिथिलावासीको लागि। उनलाई मैथिली भाषा सिक्न पर्छ भनेर अनुभूति जगाए नि मिथिलावासीले, हराइदिएर मिथिलामा फरर बोलिदियो के छ थाहा छ। मधेस आन्दोलनको बेलामा नि हामी विराटनगरबाट गाडी लिएर आएको हेर्नुहोस्, बाटोभरि झगडा कत्रो भिड भने लाहानसम्म आयो, ए तपाईँ फर्किहाल्नुहोस् फर्किहाल्नुहोस् मार्छ नि यहाँ भनेर भन्यो मान्छेहरूले होइन। अनि त्यो गाडीमा सबै पहाडे समुदाय, ड्राइभर पनि पहाडे समुदायको थिए। अनि मानव अधिकार भने सबै पहाडे मात्रै हुन्छ मानव अधिकारवादी भनेर झन्डै कुटेको हामीले त हेर्नु मान्छेले हुन्छ नि त। अनि त्यसपछि अलिक पर गएपछि के भने त्यो सुनसरीमा त्यो हुन्छ नि भारदा के हुन्छ नि टपेपछि कोशी ब्यारेज भनेर भान्टाबारी टपेपछि, भान्टाबारी टपेपछि त्यो हरिनगर भन्ने के आउँछ कि ठाउँ, भान्टाबारी अलिक टपेर अलिकति अगाडि पुगेपछि एउटा मान्छे यत्रो ठुलो भाटा लिएर आयो क्या हिर्काउनलाई। हामी माइक्रोमा अगाडि थिएँ, अब हान्ने भयो भन्ने भयो नि त्यसले त, अब गाडी स्लो गर्नुहोस् है भने म हत्तपत्त उत्रिएर के भने यो काइली यहाँ रस्ता छ हम सब ग्याल छेलिए आँखे यी दाढीवाला नेता कता गेले भने त उसले हत्तपत्त खुत्रुक्क राख्यो त ढन्डै त मैथिली बोल्दै त मधेसी पो रहेछ भनेर। अब मैले त्यो नबोलिदिएको भए त हामीलाई त हनुमान बनाउँथ्यो त्यसले होइन, हान्थ्यो नि। अनि आयो काइले आँखा काइली यहाँ रस्ता छ ग्याल छेलिए हम सब आँखे दाढीवाला नेता कता गेले भने त्यहाँ दाढीवाला नेता थियो क्या पहिले, खाना खाना गएको रहेछ त्यो। अनि दाढीवाला नेता कता गेले नौ त मैले बिर्सिहालेँ होइन। अनि दाढीवाला नेता कता गेले भने झसङ्ग ए हाम्रो नेता सबै चिन्दो रहेछ यसले त भनेर हत्तापत्ता राख्यो। अनि अरू मान्छे कुद्दै कुद्दै आए केना करेछ केना करेछ नि, अनि उसलाई सब फकाएर लिएर गयो। अनि जाऊ जाऊ आँ सब जाऊ भन्यो भने हामीले गाडी लिएर गयो। मैथिली नबोल, मैले मैथिली बोल्दैन। गगन थापाले मैले 12 वर्ष अगाडि भनेको कुरा मानेर उसले मैथिली बोलेर सिकेको भए ल मैथिलीमा फर्र त्यहाँ बोलिदिएको भए नि बट जितावै पर्थ्यो भनेर मान्छेले त्यो जित्थ्यो पनि होला। तर ऊ हार्नुको एउटा मुख्य कारण चाहिँ उसले त्यहाँको मान्छेले बोलेको बुझ्दैन थियो, आफूलाई बोल्न आउँदैन थियो। सत्य कुरा भन्दाखेरि रिसायो रिसाउन्।
ठिक छ डाक्टर साहब, कुराकानीको अन्तिम चरणमा पनि अब बन्ने सरकारलाई डाक्टर साहबको सुझाव के देख्न चाहनुहुन्छ?
अब पनि सरकारले संविधानमा के के संशोधन गर्नुपर्छ भनेर राष्ट्रिय सहमति गराउनको लागि अगाडि बढ्नुहोस्। अर्को चाहिँ यो एमसिसी एसपिपी भनेर गाली गरिराख्नुभन्दा के गर्नु भने एउटा श्वेतपत्र जारी गर्नुहोस्, परराष्ट्र नीति कस्तो बनाउने भनेर राष्ट्रिय सहमति गरेर। किनभने नेपालमा पार्टी पछि परराष्ट्र नीति भयो, प्रदीप गिरीले पनि त्यो पार्टी पछि परराष्ट्र नीति भयो, यो गलत भयो भन्ने हुन्थ्यो क्या। प्रदीप गिरीले संसद कतिपल्ट बोल, मलाई पनि कतिपल्ट पार्टी पछि परराष्ट्र नीति हुनु भएन, राष्ट्रिय सहमति गरेर उसको त 2/3 छ भनेर मान्छे गफ दिए नदिए भन्छ। फेरि प्रतिनिधि सभा मात्रै 2/3 भएर हुँदैन, राष्ट्रिय सभाको पनि मिसाएर हुनुपर्छ। कतिपय विधेयक तपाईँ थाहा छ, कतिपय विधेयक त राष्ट्रिय सभाले रोकिदियो भने रोकेको रोके पनि हुन्छ। फेरि यहाँ विधेयक त पास गर्न सक्दैन 2/3 भयो भने, कि राष्ट्रिय सभामा मान्छे नभयो भने। त्यसो यसपालिको यो कस्तो भएको छ क्या, न हाँसको चाल न बकुलाको चाल जस्तो भएको छ।
राष्ट्रिय सभा पनि भङ्ग गर्दा पनि ट्याक्क गर्दै हुन्थ्यो, त्यो पनि भएन। राष्ट्रिय सभाले गर्दा उसलाई न त विधेयक पारित गर्न दिन्छन्। हेर्नुहोस्, त्यो के अरे बजेट मात्रै छ, बजेट भाषण चाहिँ राष्ट्रिय सभाले पारित नगरी फर्केर आयो भने यहाँ पनि पास गर्न सकिन्छ, तर एकपल्ट पठाउनुपर्छ, नमाने भने चाहिँ यता गर्न सकिन्छ भन्ने हुन्छ। तर बहुमत त बहुमतको कुरा हो, मतलब बहुमत त पुगि नै हाल्छ। तर 2/3 पुर्याउने कुरा कतिपय विधेयकहरू पारित गर्ने कुरामा पनि राष्ट्रिय सभाबाट पारित भएको हुनुपर्छ, त्यो रोकिन सक्छ। त्यहाँ ठ्याक्कै 15 सालको कुरा आएको छ क्या, हामी त पढाउँछ नि क्याम्पसमा त। 15 सालमा राजा महेन्द्र 2/3 ल्यायो काङ्ग्रेसले, बिपीले। अनि तर माथिल्लो सदनमा राजाले के गरिदियो भने नि 10 जना मनोनित गर्ने अधिकार थियो नि, यसो हिसाब गरे 2/3 चाहिँ नपुगोस् है भनेर ठ्याक्क बिपीको विरोधी, काङ्ग्रेसभित्रका बिपीका विरोधीहरू खोजेर ल्याए। मातृका कोइराला पनि ल्याएर उसले मनोनित गरेको छन् कि हारेको मान्छेलाई पनि ल्याएर मनोनित गरेको छ माथिल्लो सदनमा। तर ऊ बिपीको जहिले पनि विरोधी हुने भयो, राजाको भक्त हुने भएकोले उसलाई पनि ल्याएर हालेर दुईजना चाहिँ टोटल जोड्दाखेरि 2/3 पुग्न दुईजना घट्थ्यो क्या बिपीले। अनि बिपीले आफूले चाहना अनुसार संविधान संशोधन गर्न सकेनन्, लास्टमा घोकर ठ्याक लगाएर हालिदिए होइन। अब त्यो भएपछि के भने 15 साल नदोहोरियोस्, धेरै रिजिड हुनु भएन, किन त्यो एमाले, काङ्ग्रेस, माओवादीका जो मान्छेहरू त्यहाँ छन्, मधेस केन्द्रीय दलका जो राष्ट्रिय सभामा छन्, अस्ति मोहन ठाकुर भर्खर गएको छन् राष्ट्रिय सभामा, थाहा छ तपाईँलाई, कृष्ण सिटौलाहरू छन् होइन।
थाहा छ।
यो यिनीहरूसँग बसेर राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय सहमति गर्ने भनेर एउटा भिन्दै एउटा विङ्स बनाउनु पऱ्यो क्या सबै पार्टीहरूको। त्यसअनुसार चल्यो भने लामो रुटसम्म तपाईँ जानुहुन्छ, नत्र बिचमै दुर्घटना हुनसक्छ। किनभनेदेखि यिनीहरूको आपसमा झगडा होस् अनि असफल हुन् र हामी मौकाको फाइदा उठाउँ भनेर विदेशीहरू लागिरहेको हुन्छ। त्यसबाट चाहिँ बालेन्द्रजी, रासोपा अथवा अरू पार्टीहरूले पनि होसियारपूर्वक हेर्नुपर्छ भन्ने मेरो अनुरोध हो।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।